दिन्छ आँसु। कहिले आँसु, कहिले दुःख, कहिले पीडा, कहिले व्यथा, पीडै पीडाले भरिएको मेरो कथा, मेरो कथा, मेरो कथा, मेरो कथा।
आमा, यो कोठामा पनि धेरै बस्यो, बस न बस।
थकेला।
अब पागलको एक्टिङ गरेर भए पनि मालिक साहबकोमा बस्न पाइने भयो। आमा, पागलको एक्टिङ चाहिँ राम्रोसँग गर नि फेरि।
चुप खालि जहिले आमासँग जिस्किन्छ। मैले तैँले कतिपट्टि भनिसकेँ मसँग नजिस्की भनेर।
अनि जिस्किने नै आफ्नो आमासँग त हो नि। मैले पनि कतिपल्ट भनिसकेँ आफ्नो आमासँग जिस्किने त हो नि भनेर। कि अरूसँग म जिस्किन जाउँ, तिमी खुसी हुन्छौ?
अहिले एक झापड हान्छु अनि थाहा पाउँछु बल्ल।
जे जस्तो भए पनि हामीलाई यहीँ रमाइलो थियो। उता गएपछि त आमा छोरी जिस्किन पनि पाइँदैन। कलाकारले चाहिँ एक्टिङै गरेर बस्नुपर्ने भयो है आमा।
छोरी, के हामी यही घरमा बस्ने? उता नन्दिनी र छोरीहरूले हामीलाई कस्तो नजरले हेर्ने हो? नाटक गरी गरी बस्यो, पछि हेला गरिहाल्यो भने त मन दुख्छ नि छोरी। कति दिन नाटक गर्ने? एक दुई दिन पो पत्याउला, सधैँभर त पत्याउँदैन।
आमा, त्यो नाटक नै हाम्रो लागि कुशल कर्म हुनेछ। तिमीले राम्रो कर्म गरेकी थियौ र आज हामीले अधिकार पाउने भएका छौँ। अब हेर्दै जाऊ आमा, बिस्तारै बिस्तारै प्रकाश जगसाईलाई कसरी हात लिनुपर्छ राम्रोसँग यो चमेलीलाई थाहा छ।
भाइ
दाइ,
के गरेको? कस्तो मान्छे रहेछ, सकि नसकी आफै आएछ। खबर गर्नुपर्छ नि।
दाइ, तपाईँलाई सोध्न औकात नभए पनि तर पनि यो मनले मान्दै मानेन। त्यसैले सकि नसकी बैठकमा आएको दाइ। एउटा कुरा सोध्छु, भन्नुहुन्छ नि?
त मेरो भाइ होस्, मेरो आँखामा त सधैँ बच्चै हुन्छस्। अनि तैँले सोधेको कुरो पनि मैले नभन्ने कुरो हुन्छ र? सोध न, के कुरा हो?
दाइ, आज एउटा कुरा माग्छु, पुऱ्याइदिनुहुन्छ नि?
माग भाइ, पुर्याइदिन्छु। तैँले मागेको कुरा मैले के नपुर्याएको छ र? अनि तैँले सोधेको कुरा मैले के नभनेको छ र भन त? माग अनि सोध।
दाइ, हिजो आज तपाईँलाई तनावमा देख्छु, उदास देख्छु, निराश देख्छु। तपाईँलाई भाउजूले टेन्सन दिन थाल्नुभएको हो। प्लिज नढाँटी भन्नु न, ढाँट्नु त हुन्न नि मलाई दाइ।
घरबाट मलाई कुनै तनाव छैन भाइ। व्यापारमा अलिकति घाटा लागेको हो, त्यसले गर्दा अलिअलि मुड अफ देखिएको होला, अरू केही छैन, अरू केही छैन भाइ। तर तँलाई के थाहा भाइ, यो मनभित्र कस्तो पीडा छ, यो मनको पीडा के हो भनेर तँलाई के थाहा? तँलाई वास्तविक कुरा त कहाँ भन्न सक्छु र? चमेली र चमेलीको आमाले मलाई कति तनाव दिइरहेका छन् भनेर तँलाई म भन्न सक्दिनँ मेरो भाइ, सक्दिनँ।
दाइ, के सोच्नु भएको?
केही होइन भाइ, केही होइन। बिजनेस अलिकति बिग्रिएको छ नि, त्यसलाई कसरी ठिक पार्ने भनेर सोचेको।
ठिक छ दाइ, भगवानको कृपाले अवश्य ठिक हुनेछ। चमेलीलाई बोलाइदिनु दाइ, एकचोटि भेट्छु म, बोलाइदिनु है दाइ।
अवश्य बोलाइदिन्छु। तिमी भन्छौ भने चमेलीलाई सधैँ यही घरमा बस्ने गरी बोलाइदिन्छु।
साँच्ची सत्य भन्नुभयो दाइ, मेरो चाहना पनि यही हो, आजै बोलाइदिनु है दाइ, प्लिज है दाइ।
चमेली नमस्कार। सुन न, तिमीलाई यहाँ पवन अङ्कलले सधैँ बस्ने गरी बोलाएको छ, तिमी आउँछौ नि होइन?
आउँछौँ मालिक साहब, हामी आजै आउँछौँ।
ल ल ल, आउँछु। ठिक छ।
Thank you दाइ, thank you, thank you, thank you दाइ।
आमा, मालिक साहबले आजै आउनु भन्नु भएको छ, जाने होइन त आमा? यही थोत्रा सामान भए पनि लिएरै जाउँ है, माया लाग्छ। म जया र नेबीलाई कल गरेर बोलाउँछु।
भयो कल नगर, मालिक साहबले बोलाएपछि सकिगयो। उनीहरूसँग कल गर्दा कुरा माझेला, कल नगर्दै राम्रो नानी।
तिम्रो कुरा पनि ठिकै हो आमा। अब हामी कलै नगरिकन बाबाको घर सामान लिएर जाउँ। तिमी नाटक चाहिँ राम्रो गर है आमा।
राम्रो त गर्नु परिहाल्यो नि पाण्डु सरकार। नम्रता आएपछि उसलाई हामीले आफ्नो कब्जामा लिनुपर्छ। टाउकोमा मालिस गरेर हुन्छ कि खुट्टामा तेल घसेर हुन्छ, हात लिने काम मेरो भयो।
चुप लाग। हेर्दाखेरि दुध चुने बच्चा जस्तो छस्, कुरो भने आकाश पताल छुने कुरो गर्छस्।
त्यही त, ठुलो बडाको कुरामा बिचमा प्याच्च बोल्छ। चुप लाग त।
हेर केटा हो, तिमीहरूले नम्रताको बारेमा जे जे कुरा थाहा पायो त्यो कुरा उसको अगाडि केही पनि नथाहा पाएको जस्तो गर, नत्र भने मेरो प्लान सब चौपट हुन्छ।
हस् बोस, हामी जे जे हजुरले भन्नुहुन्छ त्यही त्यही मान्न तयार छौँ, don't worry.
आज म पुरै टेन्सनमा छु यार, के गर्ने होला? तिमीहरूले मलाई केही सल्लाह देऊ न। आखिर मेरो नजिकको साथी भनेको तिमीहरू नै हो।
के समस्या पर्यो सर? हामीलाई भन्नुहोस् न, हामीले सकेको सहयोग हामी गरिहाल्छौँ नि।
तपाईँ हामी त एउटै परिवार जस्तै भएर काम गरिरहेका छौँ। तपाईँको समस्याको समाधान गर्ने त हाम्रो पनि दायित्व हो नि सर।
अब मेरो यो ग्यारेज नै नरहला जस्तो छ केटा हो। यदि मेरो यो ग्यारेज रहेन भने तिमीहरूको जागिर पनि रहँदैन। यदि तिमीहरूले आफ्नो जागिर जोगाउने हो भने मैले भनेको मान। त्यसैले मेरो ग्यारेज पनि जोगिने र तिमीहरूको जागिर पनि जोगिने।
यसो गर्दै जाऊ, मैले भनेको मान्यौ भने तिमीहरू पनि करोडपति, म पनि करोडपति। मेरो बाहिर सानो काम छ, तिमीहरू दुईजना ग्यारेज जाओ, म गएँ।
हेर कृष्ण, यो पाण्डुको तालमा लाग्यो भने करोडपति होइन रोडपति चाहिँ भइन्छ जस्तो छ। त्यति मात्र नभएर जेलै जान पर्ने हो किन? पाण्डु पनि रोडपति, हामी पनि रोडपति हुन्छ।
चुप लाग, अलक्षिणा लगाउँछ। आफूले पनि करोडपति हुने सपना देखिसके।
भइस करोडपति। यही तालले बोसले लभ गरेर पैसा ठगेर तँलाई पैसा देला अनि बन्लास करोडपति। आफ्नो खुट्टामा उभिन सिक भाइ, खुट्टामा, अनि त बन्लास करोडपति।
ल धेरै भाषण नछाड, अघि चाहिँ बोसको अगाडि होमा होमी लाउँछ पानी मरुवा। मेरो अगाडि चाहिँ खुब सोझो भन्छस्, पाण्डु सरकारको अगाडि चाहिँ मुखले ठिक्क पार्छस्। यस्ताको सङ्गत गरेर कहिले उँभो लाग्नु?
ल तिमी मेरो चिन्ता नगर न नन्दिनी, तिमी आफू चाहिँ टाइममा दबाई खाऊ, जहिले पनि बिर्सिने बानी छ तिम्रो। ए होइन होइन होइन, म पनि लिन्छु टाइममा, don't worry. अफिसको अब सब ठिक छ त, राम्रो भइरहेछ नि अहिले। त्यही त, तिमी त्यताको पनि चिन्ता लिन्छौ, आफ्नो हेल्थलाई चाहिँ ध्यान दिनु छैन। अफिसको सबै म सम्हाल्छु भनेको हो। ल ल ल ल
मालिक साहब
नन्दिनी, अहिले राख्छु ल, ख्याल गर्नु है त। Bye bye bye. ए चमेली नमस्ते।
नमस्ते। अनि मालिक साहब र जया नेवी खै त?
नन्दनीलाई मैले माइत पठाइदिएको छु, जया र नबी यतै होलान्। बस न राधा, चमेली तिमी पनि बस, म जयालाई बोलाइदिन्छु है। जया,
बाहिर गेटमा गाडीले सामान झार्देर गएको छ, भित्र ल्याउनु परेन मालिक साहब। कुन कोठामा राख्ने देखाइदिनु न, म ल्याएर राख्छु नि।
ए सामान कहाँ राख्ने म देखाइदिन्छु, ल हिँड।
कहिले आँसु कहिले दुःख, कहिले पीडा कहिले व्यथा, पीडै पीडाले भरिएको मेरो कथा, मेरो कथा, मेरो कथा।
चमेली, चमेली, के ताल हो तिम्रो?
हजुर
मैले तिमीलाई सामान किन्नलाई 50,000 दिएको थिएँ, अनि तिमीले यो के किनेको? यो कबाडी 10,000 पनि नपर्ने सामानको के उठाएर ल्याएको तिमीले यो?
मालिक साहब, हजुरहरू कुनै होटलमा खाजा खान छिर्नु भयो भने 50,000 बिल तिर्न पनि तयार पर्नुहुन्छ, तर मैले त नयाँ सामान किन्न गएको थिएँ, एउटै पलङको 50,000 रुपियाँ बन्यो। अनि मलाई सबै सामानको खाँचो थियो, त्यही भएर सेकेन्ड ह्यान्डमा गएर सबै सामान किने। 50,000 रुपियाँ सबै सकियो, बचत गरेकी छैन मालिक साहब।
चुप लाग्यो तिमी। तिमी आजकल अलिक बढी बोल्ने भएकै छौ चमेली। झन् मैले तिमीलाई सिकाए बमोजिम मेरो घरमा बस्ने गर भनेको होइन।
धन्न घरमा कोही छैन र कसैले सुनेन।
चुप त तपाईँ लाग्नुहोस् मालिक साहब, म होइन।
के बोलिस्?
नमस्ते आमा। नमस्ते आमा।
ल यहाँ बस, मैले जे जे भन्छु त्यही मान्ने, बढी कुरा गरेर मुख चलाएर जथाभावी बोल्ने होइन। मेरो घरमा बस्ने हो भने।
बाबा, यो हजुरले के गर्नु भएको? बिचरा चमेली दिदी भर्खरै आउने बेला यस्तो बिहेभ गर्नुहुन्छ? चमेली दिदी दुखी होला है।
छोरी, यसले के गल्ती गरी यसैलाई सोधा तिमीहरू। अनि राधा, तिमीलाई थकाइ लाग्यो होला, हिँड, म तिमीलाई सुत्ने रुम देखाइदिन्छु, एकछिन रेस्ट गर।
छोरीले त्यस्तो के गल्ती गरेर हजुरले त्यस्तो व्यवहार देखाउनु भएको? मलाई त एकदमै नरमाइलो लागिरहेछ।
म केही भन्दैन, तिम्रो छोरीको कुरा तिमी उसैसँग सोध न।
बाबालाई झगडा गर्न केही न्युनै चाहिँदैन, सानो सानो कुरामा रिसाइहाल्नुहुन्छ, नरिसाउनुहोस् है। त्यसैले मामु माइत जानुभयो। मामु बाबाको बानी यस्तै हो, नआत्तिनु है आमा।
लोग्ने स्वास्नीको झगडा परालको आगो भन्छन्, त्यसमा पनि माया मिसेको हुन्छ। चिन्ता नलिउ नानी, मामु आइहाल्नुहुन्छ नि।
नानी चाहिँ को हो नि?
ऊ मेरो साथी। मम्मी भित्रै हिँड्नुहोस् न, म सबै कुरा भित्रै गएर भन्छु। साथी तिमी एकछिन बस्दै गर, म पानी लिएर आउँछु ल।
पर्दैन पर्दैन, बस। चिसो पनि गङ्गाले ल्याउँछे। बरु भन त छोरी, यो नानी चाहिँ को हो नि?
मामु किचनमा जाऊँ न, म हजुरलाई सबै कुरा भन्छु।
यही भन्न, किचनमा चाहिँ किन जानु पर्यो नि?
छोरीले अलि अड माने जस्तो छ। सबै कुरा म भन्छु बुहारी, तर तिमी एकै पटक मकै पड्के जस्तै पटटटट चाहिँ नपड्कन है।
हस् भन्नुहोस्। अनि म
मम्मी तपाईँलाई छोरीको माया त लाग्छ नि है?
आफ्नो छोराछोरीको माया लाग्दैन? कस्तो क्वेसन सोध्छ यो पनि।
हो, आजबाट उसलाई पनि आफ्नै छोरी जस्तो गर्नु न ल।
हो बुहारी, आजबाट उसलाई पनि हामीले आफ्नै छोरी जस्तै मानेर पढाइ लेखाइ लालन पालन सबै गरिदिउँ न है।
काठमाडौँको ठाउँमा आफ्नो छोराछोरी पढाउनु त कस्तो गाह्रो छ। अब अर्काको छोराछोरी पाल्ने मैले ठेक्का लिएको छैन। तिम्रो बाबा चाहिँ कहाँ हुनुहुन्छ नि नानी?
मेरो कथा लामो छ आन्टी, कसरी भनौँ तपाईँलाई, कसरी? आमा बुवा सम्झे कि रुन मन लाग्छ।
भन न भन, यो आन्टीलाई थाहा त हुनु पर्यो नि तिम्रो के भएको।
म सानै हुँदा आमा बित्नुभयो, अनि बाबाले अर्को आमा ल्याउनु भयो। त्यसको 4 वर्षमा बा पनि बित्नुभयो। नोकरको जसरी काम लगाउनुहुन्छ।
ल ल भयो, नरो। तिम्रो त्यो सौतिनी आमा छ नि, कहाँ छ मलाई भेटाउ, त्यसको हड्डी सड्डी फुस्काउन मैले जानेको छु।
मामु, उसको सौतेनी आमा खोज्नेतिर नलागौँ, ऊ मेरो क्लासमेट हो। टिचरले सिधै पढाउँछु भन्नुभएको छ। खाना लाउन चाहिँ हामी जाउँ न है मामु। मामु, के सोच्नु भएको?
ल ल, त्यसै अरूको छोराछोरीलाई पढाउनु सजिलो छैन नानी, बाबा आउनुहुन्छ अनि सल्लाह गरौँला।
अनि छोरा कता गएको हो बुहारी, देख्दिन त?
केही दिनको लागि अफिस काम लिएर बाहिर जानुभएको छ, 2-4 दिनपछि आउनुहुन्छ। गङ्गा, गङ्गा, 5वटा चिया बनाएर ले त।
हस् मालिक साहब, खाजा पनि बनाउँछु, माथि नै आउनु है।
ल ल, मिठो खाजा बनाएर राख है।
प्रमुख प्रतिपक्षी नेकपा एमालेको नाराबाजीलाई बेवास्ता गर्दै प्रतिनिधि सभाले बजेटको प्रतिस्थापन विधेयकसँग सम्बन्धित विधेयकहरूमाथि
सानो मालिक।
चमेली आयो तिमी, बस यहाँ। कहाँ हराएको? तिमीलाई धन्यवाद दिनु थियो। हुन त म जस्तो मान्छे बाँचेर के गर्नु छ र, तर पनि मेरो पीडामा मलम लगाउने काम गर्यौ, त्यसको लागि धन्यवाद।
चमेली बस न। हुन त हिजोको कुरोले रिसाकी होली, बस न।
रिसाएको छैन मालिक साहब,
चमेली, अब तिमी आयो, मेरो भाइको राम्रो हेरविचार गर है। अनि म तिमीलाई बाहिर कतै जब पनि खोजिदिन्छु, मिलाएर गर्नु।
मेरो भाग्यमा जब गर्ने लेखेको छैन मालिक साहब,
किन र चमेली?
किनकि मेरो नागरिकता छैन नि त सानो मालिक। अनि नागरिकतै नभइकन कसले जागिर दिन्छ?
चमेली, म तिमीलाई मेरो साथीको अफिसमा जब लगाइदिन्छु, त्यहाँ तिमीलाई नागरिकताको पनि आवश्यकता पर्दैन। अनि सुन, तिमी स्कुटर पनि सिक, अफिस जान सजिलो हुन्छ है।
आमा आउनु बस, बस न, बस्यौ लडाउली नि फेरि। आमा, मैले जागिर खाएपछि पहिलो महिनाको तलबले तिमीलाई राम्रो राम्रो लुगा किनिदिन्छु है। अनि दोस्रो महिनाको तलबले चाहिँ तिमीलाई गहना किनिदिन्छु नि। राम्रोसँग बस्छ है।
के सोचेकी चमेली?
केही होइन मालिक साहब, केही होइन। अब म जान्छु, खाना बनाउन ढिलो हुन्छ, सानो मालिकलाई दबाई खानुपर्छ।
मैले अघि नै खाइसकेँ, टेन्सन नगर।
चमेली, आफ्नै आमाको पनि अलिक ख्याल गर्ने गर है।
हस् मालिक साहब।
चिया लिन।
दिदी कस्तो छ अहिले आन्टीलाई? दिदी अनि हजुरको चाहिँ के छ?
मामुलाई पनि राम्रो छ, मलाई पनि ठिक छ। ल भन, तिमीहरूलाई कस्तो छ?
के हुनु र दिदी, हामी त तपाईँको पर्खाइमा बसिरहेको छौँ। कहिले आउनुहुन्छ नेपाल?
म दसैँमा आउँछु, मिल्यो भने दसैँ अगाडि पनि आउँछु। लु भन बरु तिमीहरूलाई के ल्याइदिउँ?
हामीलाई केही पनि ल्याइदिनु पर्दैन दिदी, हामीलाई त आन्टी कहिले चाँडै निको भएर यहाँ आउनु होला र सबैजना सँगै बसौँ जस्तो भएको छ।
हस्, ल ल, म छिटै मामुलाई लिएर आउँदैछु। बरु भन, घुम्न कहाँ जाने हो? बब्बाल रमाइलो गर्नुपर्छ है आएपछि।
ल ल दिदी, हामीलाई पनि तपाईँ नेपाल कहिले आउनु होला र घुम्न जाउँ जस्तो भएको छ।
ओके, ल ल, अहिले राख, तिमीहरू राम्रोसँग पढेर बस्नु है, आएपछि बब्बाल रमाइलो गर्नुपर्छ। ल बाई बाई, टेक केयर।
ठुलो मामु, हजुरलाई आफूलाई खाना पाए पुग्छ, अरूले चाहिँ खाउनु भन्ने सोच्नुहुन्न?
पहिला आफ्नो पेट भर्ने हो, त्यो माथि सोचौँला। त्यही पनि तिमीहरूको घरमा के नै छ र खानेकुरा? यी सबै भाँडा रित्तै छन्।
हाम्रो घरमा तपाईँ बस्नु पर्दैन, खुलुक्क आफ्नो घर गइहाल्नुहोस्। भाँड भैलो झिक्नलाई सधैँ हाम्रो घरमा छेपारो टाँसे झैँ टाँसेर बस्ने होइन।
मेरो बहिनी उताबाट नआएसम्म मलाई काहीँ नजानु भनेकी छ, ज्वाइँको राम्रो ख्याल गर्नु भनेकी छ। म त काहीँ जान्न।
यही हो त ठुलो मामु ख्याल गर्नु भएको? ख्याल गर्नु भएको भए त पहिला बाबालाई, अङ्कललाई अनि हामीलाई दिएर मात्र खानुहुन्थ्यो। ठुलो मामु, यदि हजुर हाम्रो घर राम्रो देख्न चाहनुहुन्छ भने आजै घर छोडेर जानुहोस्। यदि हजुर यसै गरी यहाँ बसिराख्नु भयो भने त सधैँ झगडा मात्र हुन्छ। ठुलो मामु, अब हामीलाई हजुरको आवश्यकता छैन। ठुलो मामु, अब हाम्रो घरमा चमेली दिदी आइसक्नु भयो, अब हजुरको हामीलाई केही आवश्यकता छैन। जे गर्नुपर्छ चमेली दिदीले गर्नुहुन्छ।
ठुलो मामुलाई यसरी मुखमुखै लाग्छौ छोरी, जे भए पनि तिम्रो म ठुलो मामु हो नि।
तपाईँलाई होइन, तपाईँको व्यवहारले मुखमुखै लागेको हो ठुलो मम्मी। यस्तै गर्नुभयो भने मुखमुखै होइन हात पनि लगाउँछु। हामीले चाहिँ खानु पर्दैन, खै खाना हामीलाई।
खाऊ न, यत्रा भुस्तिग्रे छौ त। चमेली तिमीहरूको घरको नोकर भनेको होइन, बोलाएर बनाएर खाऊ न। मैले के नै खाएको छु र, यही दही चिउरा त खाएको छु।
मालिक साहब जी।
एउटा कुरा भनौँ?
भन न, के कुरा?
होस् भन्दिन।
चमेली।
सोचे झैँ कहिले नहुने जीवन, भोगेसी मात्र थाहा हुने जीवन। मुखले जति भने नि हाँसु मान्दैन आँखा, झारिदिन्छ आँसु।